कलैया उपमहानगरपालिका वडा नम्बर 4 को किता नम्बर 102, 103 र 444 को 1 बिघा 6.5 धुर जग्गा कारागार कार्यालयको नाममा दर्ता रहेको सरकारी जग्गा हो। तर यो जग्गा लामो समयदेखि अतिक्रमणको चपेटामा परेको छ। केही स्थानीयले दशकौंदेखि अतिक्रमण गरी घर टहरा बनाएर अवैध रूपमा बसोबास गर्दै आएका छन्।
प्रमुख जिल्ला अधिकारी सहित नापी कार्यालय र अन्य सरकारी अधिकारी समेतको रोहबारमा हामीले निरीक्षण गर्दाखेरि उक्त स्थानमा स्थानीय व्यक्तिहरूका पुराना घरहरू बनाएर अतिक्रमण गरेको स्थलगत रूपमा देखिएको छ।
2045 सालमा नेपाल सरकारको कारागारको जग्गा नाममा आएको छ। त्यसपछि त्यसलाई नगरपालिकाको मार्फत 2075 सालमा पुनः पनि दर्ता मालपोतमा भएको देखिएको छ। किता नम्बर 102, 103 र 444 किता नम्बरहरू।
कारागार कार्यालयको नाममा दर्ता रहेको यो जग्गाको अतिक्रमण हटाउन विगतमा धेरै प्रयास भए पनि सम्भव भएको छैन।
पहिले पनि प्रयास नभएको होइन, प्रयास पहिले पनि गर्नुभएको थियो सम्बन्धित निकायले, तर यो सफल हुन सकेको थिएन। म एउटै कुरा भन्छु, कुनै पनि सरकारी सार्वजनिक सम्पत्ति छ त्यसले कसैले पनि अतिक्रमण गर्न मिल्दैन, कुनै पनि भूमाफियाले। अब अहिलेको सिडिओ साहबले चाल्नु भएको कदम एकदम स्वागतयोग्य छ।
कलैया उपमहानगरपालिका 4 स्थित कारागार शाखा कार्यालयको नाममा दर्ता कायम रहेको सरकारी जग्गा प्रयोग गर्ने सम्बन्धमा कुनै सरकारी निकायसँग सम्झौता नगरी आफू खुसी बसोबास तथा संरचना निर्माण गरिएको देखिएकाले स्थानीय प्रशासन ऐन 2028 को दफा 9 को उपदफा 6 को क बमोजिम संरचनाहरू हटाउन निर्देशन दिइएको प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
सरकारी जग्गा संरक्षण गर्ने दायित्व अनुसार स्थानीय प्रशासन ऐन 2028 बमोजिम हामीले 30 दिनको सूचना जारी गरेका छौँ र त्यो 30 दिनभित्र उहाँहरूले चाहिँ सम्पूर्ण खाली गर्नुपर्ने हुन्छ। उहाँहरूले खाली नगरेको खण्डमा प्रचलित कानुन अनुसार हामीले खाली गराउँछौँ।
सरकारी अभिलेख अनुसार स्पष्ट रूपमा कारागार कार्यालयको नाममा रहेको उक्त जग्गा फिर्ता गराउने प्रक्रिया अब निर्णायक चरणमा प्रवेश गरेको छ। विगतका प्रयास असफल भएको पृष्ठभूमिमा यसपटक प्रशासन कति दृढतापूर्वक अघि बढ्छ भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।